मामा उहाँले बनाउने हुन्छ। यस्ता कसै मसला बनाइसक्नु भएको रहेछ मामाले। युवा जोस भनेको यस्तो हुनुपर्छ है साथी हो।
म विशेष रूपमा भन्न पर्दाखेरि खासमा क्यामेरा त उल्टो भएछ।
भाइ मजाले हाँस्देऊ त।
आज रियलमै देख्यौँ।
हामी फर्क्यौँ, तिमी नसक्ने रहेछ, लड्दो रहेछौ। राइडिङ चाहिँ ठिक छ, तर अलिकति होसियार तरिकाले कुदाउनु पर्ने हुन्छ।
नयाँ बेहुला चाहिँ एकदम यता सुन्दरीसँग है, सुन्दरीसँग चाहिँ पुरै मस्किरहेछन्।
फाइनली।
हेलो एन्ड नमस्ते सम्पूर्णमा, म प्रतीक दुमी राई। यो चाहिँ मेरो नयाँ युट्युब च्यानल हो, सबैले सब्सक्राइब गरिदिनु हुन र साथ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो चाहिँ आज दिउँसो लानुको लागि यसो मासुहरू तरकारीहरू यसो पाक्दैछ। यसो हाम्रो चाहिँ यता अनुप मामा, यता हेरिदिनु त मामा, उहाँले बनाउने हुन्छ। यस्ता कसै मसलाहरू बिहान बिहानै। मासुको टेस्ट कस्तो हुन्छ होला मामा, यसो भनिदिउँ त दर्शक श्रोताहरूलाई। हाम्रो मासु चाहिँ रेडी भइसकेको छ है, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। मासु एकदम मिठो बनाइसक्नु भएको रहेछ मामाले। यसो हामी यसो टेस्ट गरिदिउँ न त है।
मासु खाँदै मलाई त यस्तो हुन्छ नि।
Wow, what a taste. Hello guys, अब हामी चाहिँ साइक्लिङ हिँड्नु लाग्यो। पानीले मौसमले च्यालेन्ज गरे, हामी मौसमलाई टेडिँदैन के, त्यही भएर यता समुद्र दाई हुनुहुन्छ, यता चाहिँ हाम्रो सबैजनाले बिदाई गर्नु लाग्नु भएको छ। त्यही भएर सबै दर्शक श्रोताहरू देख्न सक्नुहुन्छ। युवा जोस भनेको यस्तो हुनुपर्छ है साथी हो। पानी झरीमा पनि साथीहरूको लागि, अरू साथीहरू चाहिँ अगाडि गइसक्नुभयो, हामी चाहिँ यहाँ तल पर्खिराख्नुहुन्छ जस्तो लाग्यो मलाई। अब हामी भेट्नेछौँ है। राजकुमार दाईकोबाट लिएको साइकल दिनको 1100 तिरेर यस्तो भयो। जिटिएको हालत, चेन छुटेर तनाव। गाइजहरू आइसक्यो यहाँ चाबेल आइसक्दा दुईचोटि दुःख दिइसक्यो साइकलले, त्यही भएर राजकुमार हाम्रो साइकल बनाउनुलाई हामी चाहिँ अहिले रोडमा अलपत्र भएर बसिरहेको छौँ, हेर्नु सक्नुहुन्छ। खाजा खाऊँ न हौ भन्दैछ साथीहरू, पारी छ। जिटिए लिएर पनि के गर्नु, डुब्ली परेछ सबै। आङ्कारा फेरि साथीहरू कोहीले कुदाउनु नपाएको जस्तो कुदाउँछन्, हामी भने कसै यस्तो छ हालत, देख्न सक्नुहुन्छ। फाइनल्ली गाइस हो, हामी चाहिँ चोभारको डाँडा आइपुगिसक्यो। अब हामी चाहिँ सबै साथीहरू बसेर खाजा खाने निर्णय गर्यो र खाजा खान सुरु गर्यो। आज चाहिँ सबभन्दा जेठो उमेरको हाम्रो भुवन दाईलाई केही अनुभव सोध्न गइरहेको छु, केही भन्न चाहनुहुन्छ तपाईँ? आज कस्तो भयो साइकल राइड?
म विशेष रूपमा भन्न पर्दाखेरि खासमा क्यामेरा त उल्टो भएछ, अर्को हातले समाउ। आजको दिवस राइडर त अब रमाइलै छ जोस आजको होइन। अब घुम्न जाने प्लानहरू पनि अब चौपट भयो पानी परेर मेन त।
भुवन दाईको लागि दुई शब्द म भनिदिन्छु। भुवन दाईले चाहिँ कस्तो भने भर्खरै बिहे गरेर बुढी ल्याएको छ क्या, एक वर्ष भयो, अनि छोरो जन्माउनु छ केटा हो, म चाहिँ बिस्तारो कुदाउँछु बिस्तारो भन्दै अलिक स्लो नै कुदाएर चाहिँ हामी फाइनली ढिलो भएको हो होइन। तर पनि केही छैन, हामी पर्खिँदै ल्याउँदैछौँ। हाम्रो चाहिँ नयाँ बेहुला आउँदा
राजकुमार चिन्छौ?
साइकल मन पर्यो?
तपाईँहरूले कपनबाट ल्याउनु भयो?
भाइ मजाले हाँस्देऊ त।
आज रियलमै देख्यौँ होइन। ल ठिक छ।
यो चाहिँ हाम्रो साइकल है, राजकुमार दाईकोबाट लिएको। त्यो भाडाको कुरा चाहिँ नगर न यहाँ। कसैलाई के भन्नु मन छ?
मलाई भन्नु मन छ,
के भयो त आङ्कारा लु त
अब हामी फर्क्यौँ। तिमी नसक्ने रहेछ, लड्दो रहेछौ।
चस्मा ल्याऊ त भाइ।
राइडिङ चाहिँ ठिक छ, तर अलिकति होसियार तरिकाले कुदाउनु पर्ने हुन्छ है। मेरो के भन्नु?
अहिले कति बज्यो?
समुना दाईको केही
एकछिन है, कति बज्यो? कति बज्यो?
12 12
12 बज्यो
12:50।
हिरो देखियो त उता यार।
होइन? भिडियो गर ल, भयो। हेलो एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला? म नि एकदम सन्चै छु। आज चाहिँ हामी साइक्लिङ आएको होइन। हाम्रो यात्रा चाहिँ कहाँसम्म भने सिस्नेरीसम्मको यात्रा थियो। हामी बिहानको भिडियो चाहिँ हामीले लगभग लगभग बनाउन सकेनौँ, किनकि मौसमको कारणले होइन। बिहान चाहिँ ठुलै पानी परेको थियो, त्यही भएर हजुरहरूलाई हामीले बिहानको भिडियो चाहिँ देखाउन सकेनौँ, त्यसको लागि म माफी चाहन्छु। अब बिच बाटोमै हामीले चाहिँ बिच बाटोदेखि चाहिँ भिडियो बनाइरहेको छौँ। अहिले चाहिँ हामी चोभारमा आएर चाहिँ यसो हल्का भोक लागेर चाहिँ खानेकुरा चिसोहरू खाएर चाहिँ हामी फेरि जाने, हाम्रो यात्रा निरन्तर गर्ने विचार गऱ्यौँ। त्यही भएर हामी चाहिँ अहिले बिसाइरहेको छौँ। सबैजना यहाँ मेरो होइन, सबैजना दाजुभाइ अङ्कल होइन, सबैजनासँग चाहिँ आज हामी
चिसो एक जम्बु चाहिँ सक्यो हामीले। त्यही पनि अब हाम्रो यता चाहिँ एकदम जेन्टलम्यान, नयाँ बेहुला भन्छ है नेपालीमा चाहिँ, नयाँ बेहुला चाहिँ एकदम यता सुन्दरीसँग है, ओहो सुन्दरीसँग चाहिँ पुरै मस्किरहेछन्। यो भिडियो छ। अब हामी चाहिँ खाजा खानु सुरु गरियो। खाजाको नाममा चाहिँ हाम्रो आज चाउमिन रहेको छ। सबैजना खान थाल्नुभयो। दुई भाइ चाहिँ नखाने। अब हामी खाजा खाएर लाग्छौँ। हाम्रो जिटिआर चाहिँ साइकल चाहिँ यस्तो रहेको छ यता। अब हामी चाहिँ जान लाग्छौँ। अब हामी चाहिँ खाजा खाइसकेर चाहिँ हामी चाहिँ चोभारको डाँडाको सबैको एक्सप्रेसन देख्न सक्नुहुन्छ। तपाईँहरूले पनि अब सम्झिनु, साइकलमा दिनभर हिँड्दा कस्तो थाकिन्छ भनेर। सबैजना असक फेरि उकालो रहेछ क्या, त्यही भएर अलिक साइकलको बाटो हिँड्नु अलिक गाह्रो भयो। हुनु पनि हाम्रो अब काठमाडौँ ठाउँमा खायो बस्यो, अरू केही काम छैन नि त होइन, त्यही भएर पनि होला बानी नभएको। तर मेरो चाहिँ अस्ति एक दुई दिन ट्रेनिङ गरेको त्यस्तो मैले चाहिँ जिउ सिउ केही दुखेको छैन, हल्का यहाँ चाहिँ दुखेको छ होइन, अघि ठोकिएर त्यही हो। अब यस्तो सानोतिनो दुखाइ त भइहाल्छ। ल अब हामी चाहिँ एकैचोटि माथि 7 किलोमिटर अब अझै साइकलमा गएर चाहिँ फर्किन्छौँ घर। गलायो साथीहरू, यसले त डह्रो गलाउँदो रहेछ नि साथीहरू यसले त यार। ए साथीहरू अरू चाहिँ पछाडि छन्, म चाहिँ अगाडि आएर यसो बसिराखेको। गलियो साथीहरू यार, दिनभरि हिँडेकोले। त्यो गफ त मलाई धेरै हान्न आउँदैन, यसो यस्तै गफहरू मिठो आओस् भनेर यसो तपाईँहरूले नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, पुरानो हुन्छ भने पनि च्यानललाई अझै सेयर लाइकहरू गर्दै जानु होला। यति भन्न चाहन्छु गलेको तर्फबाट। पोखरीमा आइपुगेको छौँ, पछाडि पोखरी देख्न सक्नुहुन्छ। अहिले चाहिँ यहाँ चाहिँ सबैजना यसो फोटो सेसन गरिरहेको छ, जस्तो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि यता पनि हाम्रो टोलीहरू पनि सबै फोटो सेसन नै गरेर राखेका छन्, फोटो सेसन पुरा सबैजना। अब चाहिँ हामी खाजा खान्छौँ है गइरहेको छौँ बेलुकाको। हाम्रो अहिले खाजाको रूपमा रहेको छ भुजा र मासु। हामी सबैजना धुमधाम
मासु चाहिँ के को, चिकनको होइन?
चिकन मासु खाइरहेको छौँ। खाएपछि चाहिँ हामीले रेकर्ड गर्नु पाएनौँ होइन, सम्पूर्ण त्यस फ्यामिली मेम्बर, युट्युबर फ्यामिली मेम्बरहरूलाई सरी माग्न चाहन्छु।
अब नेक्स्ट भ्लगमा चाहिँ सबै आउनेछ र यो भ्लगमा चाहिँ केही कारणले गर्दाखेरि त्यो पुरै हामीले क्याप्चर गर्न पाइएन। त्यसको लागि म चाहिँ आजको भ्लगलाई चाहिँ यति नै भन्न चाहन्छु। के कस्तो लाग्यो तपाईँलाई यसो लाइक सेयर सब्सक्राइब गरिदिनु होला र यस्तै यस्तै भिडियो लिएर म उपस्थित हुन्छु। आजको लागि यति भन्दै बाई बाई।